काका भतिज हामी घुम्न जाँदैछौँ है माथि पहाडको फेदीमा। माथि पहाडको फेदीतिर पुरा हुस्सु लागिरहेछ। काका भतिजको आज रोइलो। ए पहाडको फेदमा पुग्नु आँट्यौँ हामी। काकाले 200को स्पिडमा बाइक कुदाइराख्नु भएको छ। म पछाडि बस्ने घामो डुबिनु आँटिसक्यो। फन पार्क घामको अवस्था यस्तो भएको छ। ठ्याक्कै 5:30 भयो। बेलडाङ्गी वान पुग्नु आँट्यौँ। ल यो देखिएको पहाड रमाइलो छ है दमक भाङबारी। यहाँनिर चाहिँ पहिला सशस्त्र क्याम्प थियो यो जङ्गलमा। हामी दमक हटी आउँदाखेरि जहिले चेक गर्थ्यौँ यहाँनिर टेम्पो रोकेर। हामी टेम्पोमा चढेर आउँथ्यौँ अनि यहाँनिर पिपलको बोटहरू झ्याप्प थियो, सबै काटिसक्यो।
अहिले रोड बनाएछ
यता रोडबाट यहाँभित्र चाहिँ सशस्त्र क्याम्प थियो यहाँनिर यो एरियामा। यहाँनिर टेम्पो रोक्थ्यो अनि पुरा चेक गर्थ्यो माओवादीको झन्डाकालमा। बेलडाङ्गी वान। अहिले चाहिँ के को गेट बनाएको नि, इन्डिकेटर बालेर दाहिनेतिर जाने। यो बेलडाङ्गी वान हो। यहाँ पिपलको रुखहरू झ्याप्प थियो पहिला, अहिले सबै खुल्ला बनाइसकेको छ। यहाँ यामाहाको सायद एडभर्टाइज चल्दो रहेछ। यहाँनिर पुरा नास्ता खाने ठाउँ थियो।
कहाँ अस्ति कहाँ
केटाहरू फुटबल खेल्दैछ चन्द्रगढी।
फोटो कहाँ खेलेको अस्ति? चन्द्रगढी गएको थियौ?
यहाँनिर क्याम्पमा कति मान्छे थिए, सबै तेस्रो मुलुक गइसके दाजुभाइहरू। हामी यहाँनिर तामा बेच्नु आउँथ्यौँ, कुचो बेच्नु आउँथ्यौँ, अमिलो बेच्नु आउँथ्यौँ। यो ठाउँमा खोइ घर अहिले छैन, सबै अमेरिका, लन्डन, अस्ट्रेलिया, क्यानाडा पुगी गए यहाँको दाजुभाइहरू। अहिले त जङ्गल भएछ, वान त पुरै जङ्गल हो। हेरौँ यो पुरा यहाँ बस्ती थियो पहिला, घरै घर थियो। यहाँनिर रासन बाँड्ने ठुलो अफिस थियो, यहाँनिर ठुलो अफिस थियो।
स्कुटी चलाएको लाग्छ कि त्यो कारणले।
यहाँ अफिसहरू सबै भत्काएको छ। उनीहरूले गियर बक्स चाहिँ उडाउनुहुन्छ है, गियर बक्स। अन्त अप्ठ्यारो भयो भने म कुदाउँछु क्या,
चलाएको छ गाडी
म बाइक कुदाउँछु त। कस्तो चलाएको छ भन्नुहुन्छ हौ, लाइसेन्सै छ बाइकै मेरो।
हो र? अहिले अर्को चलाइदिनु ल।
ल यहाँ पानी ट्याङ्की अझै रहेछ यहाँनिर। यहाँ घरै घर थियो नि हौ, यहाँभित्र घरै घर थियो। दुईमा त कुदाउनु न, यस्तोमा दुईमा त कुदाउनु न, तेल कम्ती खान्छ,
अहिले दुईमा कुरा त दुईमा होइन नि हो।
दुईमै हेलाउनु। आवाज अर्कै पिच पुरै भत्काइसकेछ नि हौ।
ल यताबाट हो।
जाउँ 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 यतैबाट। पिच त पुरै भत्किसकेको छ नि त। ल हामी जङ्गलको बिचै बिच पहाडतिर जाँदैछौँ है। फाइनली हामी पहाडको फेदमा आइपुगेका छौँ। कस्तो मनै लोभाउने ठाउँ छ भने आमामामामामामा, यो हो नि त जङ्गल घारीको बिचबाट रोड, चिसो ठाउँ।
ल हामी जिरो पोइन्टमा आइपुग्यौँ। के अरे काका भतिज त यहाँ पो आइपुग्यौँ त। काकाले कहाँ ल्याउनु भयो? ट्रेडिसनल ठाउँमा टक्क बसेर हान्ने। 50-60 वर्ष पुग्नुभयो, ह्यान्डसम हुनुहुन्छ नि काका।
हो ल धन्यवाद। 35 वर्षको मान्छेलाई।